गाउँको निम्ति हामीसँग खटिरहनु भएको छ र धन्यवाद दिनुपर्छ ईश्वरलाई, यो उमेरसम्म उहाँलाई यसरी काम गर्ने हेल्प दिनुभएछ। सायद उहाँको कति पुग्नुभयो बुबा? उहाँको एजमा त हामी त टिभी हेर्ने मात्रै हुन्छौँ होला छ भने म त यतिको सक्दिनँ, त्यो एकदम ग्यारेन्टेड। र हिजो स्ट्याम्पमा यताउति भुल भएछ, त्यो ठुलो कुरै होइन। उहाँको एज आँखा हामी त राम्रो देख्दैनौँ, म त मोबाइल बाली बाली हेर्नुपर्छ, उहाँको आधा एजमा छौँ हामी, तर उहाँहरूलाई त्यो ठुलो कुरा इस्यु बनाउनु हुँदैन। र यो रागेरुङ आउँदा चाहिँ एउटा कुरो सोच्दै आउँछु माथिबाट म, क्या अचम्मको घटना छ। यो रागेरुङले मलाई भोट दिएन, म आफै उठ्दा म हारेको नि त्यो बुथ। खास त म भोट माग्नु पनि आइनँ तपाईँहरूलाई, घर घर आइनँ नि म, रागेरुङ झर्दै झरिनँ। प्रवासलाई पनि भनेको छु, म नझरिकनै म 30-40 भोटले मात्र हारेँ, झरेको तल हराइदिन्थेँ म भनेर भन्छु। म भोट माग्नु एक दिन आइनँ रागेरुङ, ठिकै छ, म आउँदै त आइनँ, दिनै भएन। 30-40 भोट 35 भोट कतिको डिफ्रेन्स भएको थियो, त्यो 40-50 भोटको एभरेजमा म यो बुथ हारेको। तर फर्स्ट टाइम म जब सभासद भएपछि पानीको फर्स्ट काम चाहिँ रागेरुङलाई दिएँ। दिएको दिएकै छु, तपाईँहरूले भोट दिएको चाहिँ छैन मलाई, मेरो टाइममा पनि दिएन, एमपीमा पनि दिएन है, हारेँ हामी पञ्चायतमा पनि दिनु भएन। तर एमपीको मैले हेर्दाखेरि मार्जिन घट्दै आउँदैछ, अनि म दिएको दिएकै गर्छु, यतिसम्म काम गरिदिन्छु, लास्टमा त्यो नदिने मान्छे लाजले दिने बनाइदिन्छु म। र त्यो खालको बैमानुसता म राख्दिनँ। र यो रागेरुङ अचम्मकै गाउँ पनि छ, हाम्रो स्क्याटर्ड गाउँ छ। अब यहाँ भयो पर उर्गेनको गाउँलाई के भन्छ, सेती खोला। अब यहाँ बन्नेको किचनले सेती खोलालाई कामै गर्दैन, हो किन भन्छ अलग्गै छ नि त। अब यहाँ मैले जे बनाइदिएँ पनि बिच गाउँको लागि हुने होइन त्यसले। अब यहाँ बाटो बनाइदियो, बिच गाउँको लागि चिलाइ नै गनाइदियो बाटोले। अब बिच गाउँलाई आफ्नै चाहियो, सेती खोलालाई आफ्नै चाहियो, अब माथि त्यो चर्च भएको ठाउँलाई आफ्नै चाहियो। एक जग्गा बनाएर चाहिँ यो रागेरुङ सन्तुष्ट हुनेवाला छैन, यो मलाई याद छ। अनि सबै जग्गा पनि गर्नुपर्छ, कर्तव्य पनि हो। सबै जग्गा गर्दा समय पनि लाग्छ, किनभने जिटिएमा रागेरुङ एक्लै त छैन होइन, 45वटा समष्टि छ, 45वटा गुम जर्मला समष्टिमा पनि 23वटा बुथ छ। 23वटा बुथमा मैले काम हेर्दै गर्दै आउनु पर्दैछ र गर्दै नै छु सकभर। हेर्नुहोस्, जिटिएमा पैसा पनि धेरै कम्ती छ, किनभने स्टेट गभर्मेन्टको अन्डरको हो हामी, स्टेट गभर्मेन्टकै हालत त्यस्तो छ, सेन्ट्रल गभर्मेन्ट पैसा त्यो सीमित संसाधनभित्र जति सक्छौँ मेहनतसँग काम गर्ने कोसिस गर्दैछौँ र धेरै काम तपाईँहरूको समष्टिमा पनि भएको छ। कुन दिन त म तपाईँहरूसँग मिटिङ बसेँ भने म स्लाइड लगाएर देखाइदिन्छु, मैले भिडियो पनि बनाएको छु गुम जोरबोङ समष्टिमा हामी के के गरिसक्यौँ। आधी घन्टा जस्तोको स्लाइड हुँदो रहेछ, आधी घन्टाको भिडियो भनेपछि गुम जोरबोङ समष्टिमा धेरै ठुलो काम भएको छ। र आपा सुभाष घिसिङको समयदेखि छोडेको बाटोहरू पनि बनाउँदैछौँ है, उनीहरूले पनि पर्ख्यो। अब कम्युनिटी हल त चाहिँदै त चाहिन्छ। अब हेर्नुहोस् न, अहिले त के भएको छ भने हाम्रो 10-15 घरको अलग्गै समाज, 10-15 घरको अलग्गै समाज, ठुलो समाज छैन अहिले। अब जब समाज खुल्यो कि उनीहरूलाई हल, कम्युनिटी हल त चाहियो चाहियो। त्यो छेउमै बनाइदियो भने ए त्यो त त्यो समाजको त हो भन्छ। अनि यसरी सन्तुष्ट गराउन धेरै साह्रो पर्छ र पनि कोसिसमा छौँ। र यो काम कति कति लाखको पास भएको छ है, मैले त हेरिनँ पनि बोर्ड राम्ररी, हेर्नुहोस् है तपाईँहरूले।
38 लाख कति छ अन्त 21 लाख।
21 लाख दुई जग्गाको तपाईँहरूको पास भएको छ, कन्ट्र्याक्टर रुपेशलाई दिएको छौँ। अब इन्जिनियर साहब यहाँ छ, तपाईँले अहिले इन्जिनियर साहबको नम्बर लगेर जानुहोस्, काम चाहिँ तपाईँले हेर्नुहोस्। सन्तुष्ट काम भएन तपाईँहरूलाई भने उहाँलाई फोन गरिहाल्नुहोस्, उहाँ आएर तपाईँहरूको देखरेख गरिदिइहाल्नुहुन्छ। ल, मलाई पनि गर्नु पर्दैन, उहाँलाई गरिहाल्नुहोस्। र यहाँ तोड्का परेको थियो, त्यो बनाएन होला अझै, ऊ छोपिरहेछ हो।
बनाएन बनाएन।
रुपेश, यहाँ दुई तिनवटा इँटा लगाइदियो भाइ पहिला
सो ब्याक वाल पनि पास भएको छ, ब्याक वाल पनि पास भएको छ
यो पनि गर्यो।
यो सँगै
इस्टिमेटमा।
होइन, वाल त उता पछाडि होला नि त, अनि यो त अगाडि चुको छ नि त, यो पनि टाल्नु लगाइहाल्नुहोस्।
त्यही वालले।
यसको पनि यसकै भागमा रहेछ। अस्तिदेखि भनेको मैले कुनै कन्ट्र्याक्टरले टेरेन नि यसले त यसो भागमा। र यो पनि जोजन हो, भाग हो। मेरो समयकालमा चाहिँ तपाईँहरूको फटाफट काम हुँदैछ। अब नेक्स्ट टाइम कहीँ पनि गर्दा चाहिँ तपाईँहरूले यस्तो किचनै बेकारको उस्तो हलहरू चाहिँ नबनाउनुहोस्। त्यो एकैचोटि एस्टिमेट गर्दा किचन, टोइलेट, बाथरुम एकैचोटि हाल्नुहोस्। अब म हलको लागि त्यत्रो खट्नुहुन्छ, त्यहाँदेखि फेरि किचन र टोइलेटको नाम त्यति नै खट्नुपर्छ अब त्यो। अनि मेरो सौभाग्य हो, मेरो समयकालमा यो सबै मिल्दै आउँदैछ, यता पनि भयो है। हिजो अचम्म अचम्म कुराहरू हुन्छ। म अलिक मान्छे त भाग्यमानी छु हौ, लकी लकी छु क्या। हिजो एउटा डिग्री कलेजको अस्तिको भल पहिरोले पहिरो गएछ, मुनि चर्चै बगाउला जस्तो भइरहेको थियो।
एउटा पास्टर बाउ हिजो बेलुका 6 बजीतिर मसँग 5:30 6 बजीतिर गनगनिनु हुँदै थियो, हामीलाई त हेरिदिने कोही पनि छैन, यस्तो पहिरो गयो कलेजले खनेर ग्याङ ग्याङ गर्नुभयो पास्टर बाउले। सायद पास्टर बाउ घर पुग्नु भएको थियो कि थिएन, 33 लाखको पास भएछ उहाँको प्रोटेक्सन हल। अनि मैले उहाँलाई भने, पास्टर बाउ अघि तपाईँ गनगनिँदै गर्दाखेरि पास भएको थियो होला, मैले त्यति बेला चाहिँ वाट्सएप हेरिनँ भनेको थिएँ। 5 मिनट जस्तो हाँसिबस्यो पास्टर बाउ, यस्तो पनि हुँदो रहेछ है, अचम्मै लाग्यो भनेर उहाँ गनगनिनु हुँदै थियो। र तपाईँहरूको पनि यो माथि चर्चको त्यहाँ पहिरो गएछ अस्ति है, धेरै धेरै ड्यामेज भएछ, त्यो पनि मैले संज्ञानमा पाएँ, अहिले गएर हेरेर पनि आएँ। अब त्यो पनि म प्रोसेसमा हालिदिन्छु। र सबै कुरो हुँदै जान्छ, समय लाग्छ। तपाईँहरू एकत्रित भएर बस्नुहोस्, तपाईँहरूलाई जे चाहिन्छ नि एकदम बुद्धि लाउनुहोस्। जहाँबाट चाहिँ जुन कलमा चाहिँ पानी बग्दैछ त्यहीँ आएर भाँडा थाप्नुहोस्। म बारम्बार भन्छु, दुध खानु मन पऱ्यो भने गाई पाल्नुहोस्, गोरु पालेर चाहिँ हुँदैन। गोरु पाल्छ आफै गनगनिन्छ, के छ, हुँदैन। पाउने चाहिँ बिजेपिएमबाटै हो, हामी छौँ नि त चौकीमा, हामीसँगै बस्नुहोस्, ढिलो छिटो हुन्छ पाउनु चाहिँ हुन्छ। अब त्यो नपाउने ठाउँमा सुकिसकेको कुवामा चाहिँ गाग्री थाप्यो, अन्त त्यो कलको मालिक पनि त्यति नै गनगनिन्छ, तपाईँ पनि त्यति नै गनगनिनुहुन्छ, पानी चाहिँ आउँदैन। र पानी आउने ठाउँमा तपाईँहरू एकत्रित भएर बस्नुहोस्। राँगेरुङको अन्य मानिसहरूलाई पनि तपाईँहरूले सम्झाउनुहोस्। तपाईँको सम्बन्ध त छ नि त, राँगेरुङ एउटै गाउँमा त बस्नुहुन्छ, एउटै कमानमा भेटिरहनुहुन्छ, सम्झाउनुहोस्, बुझाउनुहोस्, आफूसँग लिनुहोस्। र उहाँहरूको पनि के समस्या छ, कहिले पनि म तपाईँहरूको समस्यालाई अनदेखा गर्दिनँ, जहिले तहिले एटेन्ड गरेकै छु, तपाईँहरूको समस्यालाई मैले सुनिदिएकै छु, मेरो क्षमताअनुसार म हेल्प गर्ने पूर्ण कोसिस गर्छु है। अब यो जुन बनिन्छ, तपाईँहरू जो जो फ्री हुनुहुन्छ बेला बेलामा आएर काम हेर्नुहोस्, डिस्टर्ब चाहिँ नगरिदिनुहोस् है। म त जाउँ कतिवटा गाउँमा नि काम हेरिदिनुहोस् भने कि आमा त्यो मान्छे त इन्जिनियरभन्दा टप हुँदो रहेछ। अब यो गर त्यो गर, त्यो मान्छेले त कहाँ जान्दैछ त हौ त्यो काम। त्यो गर्नुको निम्ति त हाम्रो इन्जिनियर साहबहरू त्यत्रो वर्ष पढेको मान्छेहरू छ नि, उहाँलाई भन्नु पऱ्यो त। तर अब तपाईँहरूलाई चित्त परेन है, लाबर लुबुरे काम त हामी पनि बुझ्छौँ नि त, घरतिर हराइरहेकै छौँ। त्यस्तो भयो भने तपाईँले तुरन्त इन्जिनियर साहबलाई फोन गर्नुहोस्। सायद रूपेश तपाईँहरूको चिनाजाना हो, यहाँ माथि गर्दैन पनि अहिलेसम्म मैले हराएको काममा त्यस्तो लाबर लुबुर गरेको छैन। र कहिलेदेखि चाहिँ थालिन्छ रुपेश? सुरु मङ्गलबार। अच्छा, मङ्गलबारदेखि यसले काम थाल्दैछ। तपाईँहरूले हेर्नुहोस्, सन्तुष्ट हुनुहोस्, किनभने घरिघरि आउँदैन यो गाउँको निम्ति किचन र त्यो टोयलेटको पैसा घरिघरि स्याङ्सन हुँदैन, एकखेप भएको छ, राम्रोसँग बनाउनुहोस्। र फ्युचरमा पनि तपाईँहरूलाई अब जे जे आवश्यकता पर्छ हेर्दै जानु, हेर्दै जाउँ न, हेर्नु आवश्यकता त पर्छै पर्छ। बाटो बनाइदियो बत्ती चाहिन्छ, बत्ती बनाइदियो पानी चाहिन्छ, पानी बनाइदियो हल चाहिन्छ, हल बनाइदियो कुनै के चाहिन्छ, घरि कहाँबाट पहिरो गयो भनिदिन्छ, के के हुन्छ हुन्छ नि है। र 5 वर्षभित्रमा चाहिँ जबसम्म हामी छौँ तपाईँहरूले हामीलाई साथ दिनुहोस्। तपाईँहरूको हरेक दुःख सुखमा हामी खडा भएको हुन्छौँ। र तपाईँहरूको यहाँ पानी जलजीवन मिसन र के को भन्नुभयो त्यो पनि तपाईँहरूले मलाई रिटर्न कम्प्लेन दिनुहोस्। तपाईँहरूको नाम दिइदिनु भयो, तपाईँहरूले शाखाबाट दिनुहुन्छ कि समाजबाट दिनुहुन्छ कि इन्डिभिजुअल दिनुहोस्। तपाईँहरूलाई जिटिएबाट भएको कामहरूमा यो जलजीवन मिसन भयो, यो बाटोको के बाटोको त हामीले अब त्यो पहिरो गएकोहरू रिपेयरिङ गर्नुपर्ने अवस्थामा रहेछ, किन पर त्यो उकालो आउनेमै त खड्डै भएछ है, त्यहाँ बनाउनु पर्छ। नभए गाडी ठुलो गाडीहरू छिर्नु धेरै असुविस्ता पर्छ, त्यो पनि हामी प्रोसेसमा हालिदिन्छौँ। त्यसबाहेक भइसकेको कामहरू तपाईँलाई सन्तुष्ट भएन भने तपाईँहरूले मलाई रिटर्न कम्प्लेन दिनुहोस्, म त्यसको तुरन्तै कारवाही गर्छु। तपाईँहरू डराउनु कामै छैन। तपाईँहरूले फल्नाले पठाएको, फल्नाले चिठी पठायो भनेर म भन्दिनँ पनि, कसैले थाहा पनि पाउँदैन तपाईँहरूलाई, त्यस्तो अप्ठ्यारो लाग्छ भने। अथवा तपाईँहरूले मलाई फोन गर्दा पनि हुन्छ, वाट्सएप मेसेज गर्नुहोस् न यस्तो भएन सर भनेर, तुरीको। किनभने जग्गा ठुलो छ, डेली राखेर म आइरहनु भ्याउँदिनँ। हेर्नुहोस् त्यो गुम एरियाको त मलाई प्रायः याद हुन्छ, किनभने तल घर छ, गुम आउनै पर्छ, म जानै पर्छ, त्यहाँ त म पनि देखिरहेको हुन्छु। अब रागेरुङ र तुङसुङ चाहिँ अलग्गै पऱ्यो नि त, डेली रुटमै परेन मेरो, डेली आउनु पाउँदिनँ र धेरै कुरो मलाई याद हुँदैन। र प्रवासले पनि सायद धेरै कुरो भन्दैन, किनभने यसले त फोन उठायो कि मेरो गाली खाइहाल्छ, त्यस्तै काम गर्छ, परेको बेलामा उठाउँदैन, आधी घन्टा पछाडि कल ब्याक गर्छ यसले, अन्त गाली खाइहाल्छ, यसले पनि राम्रोसँग भन्दैन। यसकारण तपाईँहरूलाई जे मनमा लागेको छ, सन्तुष्ट भएको छैन भने तपाईँहरूले मलाई मेसेज मात्र गरिदिनुहोस्, म त्यसको कारवाही गर्छु है। आज साई बाबाको 100औँ जन्म जयन्तीमा तपाईँहरूलाई पनि धेरै शुभकामना दिन चाहन्छु। म पनि साई मण्डलीमा त्यो एउटा प्रोग्राममा बोलाउनु भएको थियो, त्यहाँ एटेन्ड गरेर आज आउँदा अब यहाँ माथि चर्चमा पनि हेरिदिनु भन्नुभयो, गर्दा अलिकति ढिलो भयो, तपाईँहरूले पर्खिनु पऱ्यो, त्यसको निम्ति क्षमा चाहन्छु। र यो खुसीको कुरो छ, तपाईँहरूले अब टोयलेट बाथरुम किचन राम्रो पाउनुहुन्छ त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै बधाई छ। र नेक्स्ट टाइम हल बनाउँदा चाहिँ किचन अलग्गै भएको त्यस्तो चाहिँ नबनाउनुहोस्, एकैचोटि बनिने एस्टिमेट गर्नुहोस्। तपाईँहरूलाई एक खेपमै त्यो तपाईँहरूको काम सिद्ध हुन्छ र काम सन्तुष्ट भएन भने चाहिँ तपाईँहरूले एनी टाइम उहाँ इन्जिनियर साहबहरूलाई भन्नु सक्नुहुन्छ। तपाईँले अहिले प्रोग्राम सकेर उहाँको नम्बर पनि लिनुहोस्, उहाँले नै काम हेर्नुहुन्छ। र तपाईँहरूलाई धेरै धेरै यो दुईवटा कामको निम्ति म बधाई दिन चाहन्छु भन्दै मेरो भन्ने कुरो यही राख्छु है। Thank you.